त्यो युद्ध थियो खबरदार, अघिल्लो दिन जो निर्दोषलाई मारियो नि तिनलाई पक्राउ नगरी भोलिपल्ट संलग्न हुनेलाई पक्राउ गर्छौ अझै भने यसको बदला लिन्छ लिन्छ, फेरि यो पुस्ताले नै लिएर छोड्छ। यसरी कुन जेन्जीको नेता बोल्यो, कुन जेन्जी बोल्यो, कुन अधिकारकर्मी बोल्यो, कुन वकिल बोल्यो? तथ्य यही हो, यो बाहेक अर्को छैन तथ्य। देश बेचेर खान अझै संविधान चाहिनुपर्ने, त्यो जजलले यही संविधान बचाउनुपर्छ भन्यो नि, त्यो पनि तिनकै मतियार हुन् फेरि,
ए संविधान बचाउँछु भन्नु नै जेनजी आन्दोलन गर्नेहरूलाई कारवाही गर्नलाई हो जस्तो देखिरहेको थियो।
त्यति मात्रै हो। हो यही भएको थियो इजिप्टमा, सुडानमा, हङ्गेरीमा, रोमानियामा यही भएको थियो। त्यहाँ त अहिले जस्तै खोजी खोजी फोटो यसरी च्याती च्याती मान्छे लगेर जेल हाल्ने, अघिल्लो दिन मान्छे मारेर केही पनि छैन। यो के हो? यस्तो हुन्छ न्याय? प्रधान न्यायाधीश प्रधानमन्त्री भएको देशमा यस्तै हुन्छ न्याय? तपाईँ हामी जस्तो नगएर हो नि, होइन र? मै जानुपर्छ यो जरुरी छैन, तपाईँ जानुपर्छ जरुरी छैन। तर यो चेतना भएको त्यो युवा गएन नि त, पढे लेखेको, यसै पार्टीगिरी गरेर नेतागिरी गरेर जानेहरू मात्रै भए।
यसरी देशभक्त जेनजीहरू र विशेष गरी देशभक्त राष्ट्रवादी राजावादीहरू यहाँहरूलाई सरकारले यसरी निगरानीमा राख्नु र यो प्रकारको रवैया अपनाउनु, यसमा तपाईँको जनतालाई र सरकारलाई केही भन्नु छ अन्तमा?
धोद्रो रुख ढलेरै छोड्छ, चेतनाको आँधी उर्लिएरै छोड्छ, बुढो रुख ढल्छै ढल्छ पुरानो व्यवस्थाको, नयाँ चेतनाको महान आँधी बढ्छै बढ्छ। डराएर व्यवस्था नटिक्ने भयो भनेर यसरी आत्तिएर यो मुद्दा लगाउने के गर्ने इत्यादि गर्छन्, गर्दै गरून्। यो नै हामीले यति बेला इस्पात बनेर निस्कनुपर्छ र व्यवस्था ढाल्ने तरवार बन्नुपर्छ। त्यो तरवार चेतनाको तरवार, गालेको फलाम नै बलियो हुन्छ। भक्तराज आचार्यज्यूले गाउनुभएको, खेमराज केशव शरणज्यूले लेख्नु भएको भजन छ कि फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। जति आगोमा सुन फस्छ त्यति नै चम्किलो बनेर निस्किन्छ। चेतना साथ लड्ने साथीहरू महान ताराहरू हुनुहुन्छ, तपाईँहरू झन् इस्पात बनेर निस्कनुहुन्छ, हामी निस्कनेछौँ। र जति ठाउँमा लगेर थुनिन्छ त्यतिभित्र भएका सबै कैदी बन्दी प्रशासनका प्रहरी कर्मचारी सबलाई कुरा बुझाउनुपर्छ। त्यहीँभित्रबाट चेतनाको महान आँधी सुरु गर्नुपर्छ र त्यहीँबाट तपाईँको चाहिँ यो देश बनाउने उज्यालो बल्न थाल्नेछ। त्यसका लागि तयारीमा रहन म
सुरुमै अलमल भएको थियो। आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, राजनीतिज्ञ साथै अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद मनिष सर,
अब सुनाइदिनुहोस्, किनभने बजार तातेको छ, सामाजिक सञ्जाल भरिएको छ। स्वागत नेपाललाई किन चाहिँ यति लामो साइबर ब्युरोले सोधपुछ गर्यो वा बयान लियो, विभिन्न प्रकारको टिका टिप्पणी भएको छ, एक प्रकार मानसिक टर्चर पनि गर्यो कि भन्ने कुराहरू पनि बजारमा उठ्न थालेको छ। तपाईँलाई लानुभन्दा एक घन्टा अगाडि दुर्गा प्रसादलाई पनि यसै गरी काठमाडौँ भक्तपुर ललितपुरको सिडिओहरूले बोलाएर अनि एसएसपीहरूले बोलाएर चाहिँ काठमाडौँ सिडिओ कार्यालयमा सोधपुछ गरियो वा वार्ता गरियो, यही विषयलाई केन्द्रीकृत गरेर संवाद गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
एकदम धेरै धन्यवाद। साथीहरू कोही पनि कति पनि नआत्तिनु होला। म यो वीर गोर्खाली मिडिया मार्फत सबै साथीहरूलाई जानकारी दिन चाहन्छु कि अहिले यति बेला पनि म लोगोसहित छु, अदालतबाट आइरहेको छु।
हजुर
अदालती कर्ममा एउटा लिगल कन्सल्टेसनको काम थियो, मलाई अदालतबाटै लगिएको, सरी बोलाइएको थियो, म अदालतबाटै गएको थिएँ।
हजुर
र सबै साथीहरूलाई म सुरुदेखिको छोटकरीमा बताउँ कि साइबर क्राइमका सम्बन्धमा अनुसन्धान गर्न भनेर मलाई बोलाइयो।
हजुर
मलाई हिजो केही मिडियाहरूमा यस पूर्व मैले बोलेका
हजुर
केही विषयहरू थिए, ती विषयहरू माथि यो तपाईँले नै बोलेको हो कि होइन भनेर शनाखत गर्न बोलाइएको रहेछ। शनाखत भनेको त्यो बोलेको कुराहरू जुन छ त्यो चाहिँ गैर कानुनी कुराहरू बोलेको हो भनेर गरिन्छ। साइबर अपराध एउटा व्यक्तिको विरुद्ध अर्को व्यक्तिले गर्ने अपराध, तर सरकारवादी मुद्दा हो त्यसमा कसैको जाहेरी चाहिन्छ। अब जाहेरी छैन भने बलात्कार जस्तो हत्या जस्ता मुद्दाहरूमा चाहिँ प्रहरी स्वयंले प्रतिवेदन उठाएर प्रहरी प्रतिवेदनका आधारमा पनि गर्न सक्छ। तर मेरो विषयमा खोइ उजुरी मैले सोधेँ, उजुरी छैन। सुशीला कार्कीज्यूको सम्बन्धमा मैले बोलेका कुराहरू छन्। अर्को निर्वाचनको सम्बन्धमा, यो निर्वाचन हुन दिनुहुन्न जेनजी साथीहरूले, अस्तिको जस्तो स्थिति हुन्छ, किनकि धोका दिनुभएको छ सुशीला कार्कीज्यूले। उहाँले अनैतिकतापूर्वक आफ्नै यो पूर्वको चाहिँ सिग्नेचर जे भनेर गर्नुभएको थियो त्यसको विरुद्ध प्रधानमन्त्री हुन जानुभयो। यी भनेका कुराहरू त्यहाँ कम्प्लेन गरिएको रहेछ भन्ने बुझ्न सकिन्थ्यो, किनकि त्यति कुराहरूमा अन्डरलाइन गरिएको थियो। अब प्रधानमन्त्रीको पनि उजुरी छैन सुशीला कार्कीको, उहाँको सचिवालयबाट पनि केही आएको छैन। प्रहरीले पनि आफै मैले बोलेका विषयहरूमा अनुसन्धान गर्ने कुनै पनि निर्णय गरेर अनि मात्र अनुसन्धानको प्रक्रिया अगाडि बढ्नुपर्छ, त्यो पनि छैन, त्यो पनि छैन।
साइबर ब्युरोले पनि निर्णय गरेको छैन।
भनेपछि म विरुद्ध त व्यक्तिगत रूपमा लागेको देखियो त, यो प्रहरी सङ्गठन पनि लागेको देखियो। जो जो यो व्यवस्थाको विरोध गर्छन्, जो जो यो भ्रष्टाचारीहरूको विरोध गर्छन्, जो जो जेनजीको रगतलाई पानी सरह बनाएर बालुवामा पानी हाले जस्तो बनाएर उपलब्धिहीन बाटोतर्फ जाँदैछन्, मागहरूलाई चाहिँ तपाईँको धोका दिँदैछन्, यिनीहरूका विरुद्ध बोल्नेका विरुद्ध प्रहरी सङ्गठन आफै लागे जस्तो देखियो त। कुन अनुसन्धान अधिकृतलाई मैले बोलेका कुराहरू चाहिँ मा चित्त दुखेछ वा सुशीला कार्कीलाई चित्त दुख्यो भन्ने थाहा पाएर मलाई बोलाएर यहाँ सोधपुछ गर्छ
कुरा लुकाएको होइन, किनभने अगाडि फोनमा, तिहार अगाडिको फोनमा त
भनेको हो। मलाई प्रधानमन्त्री कार्यालयबाटै आएको छ तपाईँको नाममा कम्प्लेन, तपाईँ आउनुहोस् भनेरै भनेको त्यो फोनमा अहिले पनि बकाइदा सिस्टममा हामी सबैको भइहाल्छ।
तपाईँसँग त रेकर्ड होला यो, किनभने
मैले यही कोठामा बसेर चाहिँ होइन दिएको उहाँलाई टेलिफोनमा जे कुरा बोलेको छु यहाँको सिसी क्याममा पनि रेकर्ड छ नि, होइन? मेरा अधिकांश कुराहरू तपाईँ घरमा भन्नुहोस्, अदालतमा भन्नुहोस्, यहाँ भन्नुहोस्, पार्किङमा भन्नुहोस्, सबैतिर म रेकर्डेड छु। अपराधै गर्ने पनि उम्किन सक्दैन म विरुद्धको एउटा, होइन? दोस्रो कुरा गाडीदेखि लिएर सबैतिर अब राम्रै ढङ्गले गरेका कुरा हुन् भने राम्रा कुरा रेकर्ड भएर केही पनि हुँदैन। मान्छे शुद्ध छ भने हर बखत उसका कुरा संसारले लाइभ देखे पनि केही हुँदैन, होइन? यसो भएको हुनाले त्यति बेला मलाई त्यो भनिएको थियो र मलाई अरू त्यहाँ केही पनि बयान लिएको पनि होइन। बोलेका कुरा तपाईँको हो कि होइन, तपाईँले बोलेको हो कि होइन,
तपाईँले के भन्नुभयो?
मैले सम्पूर्ण कुरा मैले बोलेको हो, एक पनि दायाँ बायाँ छैन। यो कुरा गैर कानुनी रहेछ र साइबर क्राइम लाग्ने रहेछ भने साइबर क्राइम लाग्ने मलाई यो चाहिँ तपाईँको विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम देखाइदिनुहोस्, लाग्ने रहेछ भने मुद्दा लगाउनुहोस्, आजै म्याद थपिदिनुहोस्, म तयार छु। तर मैले सुशीला कार्कीको सवालमा बोलेका कुराहरू यो यो हो, तपाईँले त्यसलाई टाइप गरेर निकाल्दाखेरि चाहिँ अर्को अर्थ लाग्ने भएको छ। मैले उदाहरण पनि दिएको थिएँ, यहाँसँग पनि भनेको थिएँ मैले त्यही चाहिँ कार्यालय अगाडि, म मेरो पुस्तक मेरी आमालाई समर्पण गर्छु जसले मलाई जन्माइन्, हुर्काइन्, बढाइन्, पढाइन्। लेखेकोमा त्यो बढाइन् पढाइनमा सबै नमा पछाडि हलन्त हुन्छ, त्यो हलन्त चाहिँ राखेको रहेन रहेछ भने हलन्त केही होइन, कमा केही होइन भन्छौँ नि हामी, रसो दीर्घ केही होइन भन्छौँ, त्यसलाई अर्को अर्थ दिन्छ। त्यो जन्माइन पढाइन हुर्काइन हुन्छ हलन्त लगाएन भने। मेरी आमा जसले मलाई जन्माइन, हुर्काइन, पढाइन, खुवाइन हुन्छ, खुवाइन भनेको हो नि त।
त्यो हलन त भएन भने।
त्यस कारण हो यस्तो उल्टो अर्थ लाग्ने गरिकन तपाईँको चाहिँ व्याकरणगत त्रुटिका कारण भएको छ। त्यो तपाईँले निकालेको प्रिन्टमा चाहिँ म पूर्ण रूपमा सहमति जनाउँदिनँ, तर त्यो अडियो भिजुअल जुन छ त्यो चाहिँ हो, मैले गरेकै हो। निर्वाचनका सम्बन्धमा निर्वाचन अपराध हो भने निर्वाचनको घोषणा भइसकेपछि त्यो अरू हुनै नदिने हामीले चाहिँ भनेर भनेको हो भने त्यसमा त मलाई परिसरले मुद्दा चलाउनुपर्छ, तपाईँले होइन, साइबर ब्युरोले। एउटा अर्को निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन आयोगले लेखी पठाउनुपर्छ प्रहरीलाई। हेर्नु, कुनै व्यक्तिका
निर्वाचन सम्बन्धी चाहिँ के के कुरा उठान गरेको थियो प्रहरीले, साइबरले
मैले निर्वाचन हुन नदिनका लागि षड्यन्त्र गरेको, भाँड्न खोजेको भनेर हो।
भनेर आरोप लगायो, त्यस्तो के भन्नुभएको छ तपाईँले?
मैले त्यसमा निर्वाचन जेनजी साथीहरूले हुन दिनुहुन्न भनेको छु। जस्तो मेरो मामाले चुरोट खानुहुन्न भनेको के हो? My uncle doesn't smoke भनेको हो कि my uncle should not smoke भनेको हो? तपाईँले यो खानुहुन्न है भने मैले अर्कोलाई भनेको मनोजजीले यो खानुहुन्न भनेको मनोजजीले खानु हुँदैन भनेको हो कि मनोजजी should not eat this भनेको हो कि मनोजजी डजन्ट it this भनेको हो? हो, जेनजी साथीहरूले चुनाव हुन दिनुहुन्न भनेको के हो? गर्न दिनुहुने छैन उहाँहरूले, किनकि धोकेबाजहरू सरकारमा गए जसले जे भनेर चुनाव गराउन खोजेका थिए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर, त्यो नहुने भयो। प्रत्यक्ष सरकार खारेज गर्ने भनेको थियो, नहुने भयो। त्यसैले उहाँले चुनाव हुन दिनुहुन्न। अब दिनु हुँदैन भन्ने मलाई लाग्छ होइन। यो राजनीतिक कुरा हो, राजनीतिक कुरामा साइबर क्राइम कहाँ हुन्छ? हुन्छ भने लगाऊ, अदालतमा जितेर देखाऊ, यति नै हो कुरा होइन। राजनीतिक विचार जो मिडियामा आएका छन् त्यसलाई थुनछेक गर्नका लागि यो गरिएको हो भने प्रधानमन्त्रीको न उजुरी छ, प्रधानमन्त्रीलाई चित्त दुखेको साइबर ब्युरोलाई थाहा भएछ, उहाँको बारेमा बोलेपछि उहाँ अनैतिक हो भन्ने कुरा उठेको छ सर्वोच्च अदालतमा मुद्दा, उहाँको नैतिकताले उहाँ प्रधानमन्त्री हुन मिल्दैन भनेर दर्तै भइसक्यो 15वटा रिट। मैले पनि त्यही कुरा भनेको, जे अदालतमा विचार दिन्छ त्यहाँ आएर जवाफ दिनुपर्ने, मलाई यता थुन्न पठाउने कुरा, उहाँको उजुरी पनि छैन भने तपाईँहरूलाई सुशीला कार्कीलाई नरमाइलो लागेको कसरी थाहा भयो तपाईँलाई? अब व्यक्तिगत रूपमा गर्दै हुनुहुन्छ भने सरकारी वकिल कसले मेरो लागि म्याद थप्दो रहेछ त्यो पनि हेरौँ होइन, म्याद थप्ने व्यक्तिगत रूपमै जान्छ फेरि यो, किनभने म विरुद्ध कसैको उजुरी छैन। अनि प्रहरीले तपाईँको चाहिँ मैले बोलेका विषयमा चाहिँ अनुसन्धान गर्ने भनेर प्रहरी प्रतिवेदन मार्फत गर्ने भन्ने कुनै निर्णय छैन। सिधै एउटाले बोलाउँछ, म जान्छु। म त इमान्दारीपूर्वक हिजो बयान नभएको कारणले मात्रै हो। बयानका कुरा गर्ने हो भने चाहिँ फेरि बयानमा म कानुन हेर्छु, कानुन पल्टाउँछु, कानुन बमोजिम दिने कि नदिने त्यो हुन्छ। हिजो शनाखत मात्रै गरेको हो। यसैले मुद्दा चलाउने हो भने चलाउनुहोस्, उजुरी कसैको छैन, सरकारले पनि तपाईँलाई निर्देशन दिएको छैन। सरकारले त भोलि यहाँ स्वागत नेपाललाई समातेर लिएर आयो यतिकै, यहाँ त सारालाई त्यसो गर्न थाल्ने हो भने यहाँ त विद्रोह हुन्छै हुन्छ।
भित्रै भन्नुभयो,
सिधै भनेको नि मैले, भोलि यहाँ चाहिँ तपाईँको यही कारणले यो कुरा मैले सारा जनतालाई त बताउँछु, प्रहरीले यसरी न उजुरी आउँछ न सरकारले निर्देशन दिन्छ, आफै गर्छ व्यक्ति व्यक्ति ताकेर भने अनि जनताले ताक्दैन त। यसले घाटा छ, प्रहरी सङ्गठनलाई घाटा छ। विश्वास नगुमाउनुहोस्, यो सुशीला कार्कीको प्रहरी होइन, प्रहरी सङ्गठन नेपाली जनताको। त्यसैले मलाई तपाईँले जुन माध्यम बनाउँदै हुनुहुन्छ, भोलि त्यो विद्रोह उब्जियो भने अनि तपाईँले जे एक्सन लिनुहुन्छ, हाम्रो आदेशै थिएन, स्वागत नेपाललाई किन समाउनु, त्यो जरुरी नै थिएन, राजनीतिक कुरा बोलिरहन्छ नि भनेर भन्यो भने, अथवा सुशीला कार्कीले नै स्वागत नेपालले भनेको कुरा त ठिकै हो, प्रधान न्यायाधीश भइसकेको मान्छे हामी यो बारेमा पुनर्विचार गर्छौँ भनेर पो भन्नुहुन्छ कि
आफ्नो बोली चेन्ज गरिदिनुहुन्छ कि?
चुनाव गर्न सकिन्न होइन, स्वागत नेपालले भनेको ठिकै हो, 2 महिना होइन हामी 6 महिना सङ्कटकाल लाएर थप्छौँ, अहिले सकिन्न भनेर पो भन्नुहुन्छ कि? अनि तपाईँलाई कसरी थाहा भयो कि मुद्दा लिएर आउनुहुन्छ सिधै? अब मलाई म्याद थप्ने ओर्ने यो सबै गर्ने हो भने त्यो त सरकारको पनि होइन रहेछ, उजुरी पनि छैन। अब सरकारी वकिल र प्रहरी मिलेर मलाई गर्नुहुन्छ भने यो व्यक्तिगत रूपमा गरेको भनेर मैले बुझ्छु भन्ने कुरो मैले एकदम स्पष्टसँग भनेको छु।
किन लुकायो होला जस्तै डाइरेक्ट किन लुकायो होला सुशीला कार्कीजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको आदेश, उहाँको उजुरीको आधारमा भनेर भनियो। मेरै अगाडि फोन आएको तपाईँलाई, म सुनिरहेको थिएँ,
हो, हामी हो सँगै थियौँ होइन।
हामी सँगै थियौँ। अनि अहिले आएर चाहिँ तिहारपछि तिहार मानेर आउनुहोस् भनेर बोलाएको थिएँ, त्यही दिन तपाईँ जानुभयो।
अब हो,
अनि पछि फेरि प्रधानमन्त्रीको उजुरी वा बालुवाटारको उजुरी होइन हो भन्नलाई चाहिँ किन आनाकानी गर्यो होला प्रहरीले?
अब सुशीला कार्की जहाँ गयो त्यहीँ जनताले प्रश्न सोध्न थाल्छ नि त, बाटो सेक्न थाल्छन्, अगाडि बढ्नै दिँदैनन् होइन। हिजो उनले चाहिँ धोका दिएकै हो, मलाई केही पनि थाहा छैन भनेर भने हो। त्यो अर्को पनि थियो एउटा कुरा, उहाँलाई चाहिँ अल्जाइमर वा डिमेन्सिया भएको हुनसक्छ, भएको छ, म डक्टर त होइन, हुनसक्छ सिम्टम्स हेर्दाखेरि, किनभने उहाँले खोइ जेनजीहरूको त मलाई के माग्छ त, केही पनि माग्छ जस्तो लाग्दैन, केही पनि मागै छैन उहाँहरूको। तपाईँलाई प्रधानमन्त्री बनाउन चाहिँ गोली खायो, त्यो गोली खाएको मर्ने मरिहाले त्यो अब केही हुनेवाला भएन, बाँच्नेको उपचार गर्नुहोस्, यति मात्रै मागेको छ। उहाँलाई माग्न चाहिँ माग पहिला आएको हो कि गोली पहिला खाएको हो? होइन, उहाँलाई के लागेको छ भने म प्रधानमन्त्री बनाउने मुख्य माग थियो, मर्ने मरिहाले बाँचेकाको उपचार गर भन्ने मात्रै माग अरे। अनि यति चाँडो बिर्सिने मान्छेलाई यसो हुनसक्छ। अनि बुढ्यौली लागेर तपाईँको चाहिँ एकछिनको कुरा एकछिनमै बिर्सिने यस्ता मान्छेहरू मागै केही थियो चाहिँ केही पनि छैन भनेर भन्ने मान्छे कहाँ हुन्छन् र भनेको कुरा चाहिँ त्यसमा रहेछ। अब हो त्यो कुरा पनि कम्प्लेनेबल विषय हो भन्ने बुझिने गरिकन अन्डरलाइन गरिएको थियो। मैले भनेकै हो, त्यो सारा भिडियोमा देखिएको छ। अब त्यति मात्रै होइन, फेरि उहाँको चाहिँ तपाईँको कङ्ग्रेसको कार्यकर्ता हो उहाँ, यो के अरे कङ्ग्रेसको झोले हो भनेर मैले भनेको कुरामा त्यसमा पनि अन्डरलाइन रहेछ। झोले भन्ने कुरा राम्रो कुरा हो भनेर केपी ओलीजीले भने होइन, म गर्वसाथ भन्छु म पनि झोले हो भनेको पुरा नेताहरूको देखियो त। अनि सुशीला कार्कीजीले पनि आफै भन्नुभएको छ, झोले मात्रै होइन, झोलेको पनि बोस चाहिँ नेता, म त नेपाली कङ्ग्रेसको त नेतै हो नि, हाम्रो त परिवारै नेता हो भनेर भन्नुभएको भिडियो हेर्नु भएको छ
छ त्यो।
होइन? त्यो पनि उहाँले भन्नुभएको छ बकाइदा एकदम होइन। यहाँ मैले देखेँ,
श्रीमान पनि काङ्ग्रेसबाटै बिलोङ राख्नुहुन्छ नि?
ल श्रीमान त हुनुभयो, उहाँ स्वयं पनि होइन,
2035 सालको चैत्र महिनाको 12, 14, 15 कति गते, अहिले अब त्यति मेमोरी छैन। म बहस गर्न भनेर गएँ। अनि एउटा मुद्दा थियो कुनै धनकुटातिर पहाडतिरको धरानको अदालतमा गोपाल खत्री माननीय श्रीमान बेन्चमा बस्नुभएको थियो।
बोलेको अलिकति
अब उहाँ चाहिँ कस्तो भनेदेखि उहाँ मेरो एउटा प्रेरणाको स्रोत गोपाल खत्री अहिले हुनुहुन्न यो दुनियाँमा, स्वर्गीय भइसक्नुभयो।
अलिकति
उहाँले चाहिँ मलाई मेरो यो अहिले जुन मेरो उन्नतिको एउटा खुड्किलोमा चाहिँ एउटा चाहिँ उहाँ चाहिँ एउटा के भने ठुलो प्रेरणाको स्रोत भएर आउनु भएको व्यक्तित्व उहाँ चाहिँ। अनि मैले सुरु गरेँ श्रीमानदेखि सुरु गरेँ बहस गर्न। अब हेर्नुहोस्, जुन धरानमा म बस्छु त्यहाँ चाहिँ मेरो 150-200 परिवार आफन्तहरू, मेरो घर त विराटनगर, मेरा काका बाउ भतिजा त्यहाँ 10-20 जना मान्छे मेरो बहस सुन्न आए, मेरो रिलेटिभहरू।
कहाँ भन्नुहुन्छ
अनि बहस गर्न मैले सुरु गरेँ। सुरु गरेपछि अब मैले बोलेँ है, बोल्न त के थियो र, फेरि तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू, बोल्नलाई केही थिएन, बोल्न सुरु गरेँ, बहस गर्दै गएँ। उहाँ श्रीमान चाहिँ।
हो, हामी नेताहरू हौँ, काङ्ग्रेस पार्टीको नेताहरू हौँ हामी।
काङ्ग्रेस पार्टी।
उहाँ त नेता हो नि काङ्ग्रेसको। उहाँ यो बहस गर्दा गर्दा पनि काङ्ग्रेसको नेता हो र उहाँ म काङ्ग्रेसमा बोल्ने ट्रेनिङ पाएको थिएँ भन्नुभयो र मजाले मैले बोलेँ भन्ने प्रसङ्गमा उहाँले भन्नुभयो र हो यही काङ्ग्रेसकै भएर उहाँ बारको प्यानलमा उम्मेदवार हुनुभयो। काङ्ग्रेसकै भएको हुनाले बारको प्यानलमा उहाँ नेपाली कङ्ग्रेसको प्यानलबाट उम्मेदवार उठ्नुभयो र चुनाव जित्नुभयो। उहाँ काङ्ग्रेस हो कि मुख्यतः नेता, काङ्ग्रेस हुनुमा केही समस्या थिएन। बीपी जस्तो हुनु नि काङ्ग्रेस राजा चाहिन्छ भन्ने, काङ्ग्रेस पोलेर खाने विदेशसँग मिल्ने होइन।
सरकारमा उहाँ भइसकेको र उहाँ मातहतका प्रहरीले तपाईँलाई यति
हो मैले भनेको यो हो। अब हो यो भनेपछि ल ठिक छ, मैले झोले भने, झोले भनेकोमा के कारवाही हुन्छ भोग्न तयार छु, तयार छु। झोले भन्दा त महाझोले हो नि त नेता त, उहाँ त काङ्ग्रेसको नेतै हो कि, उहाँको योग्यतै काङ्ग्रेस हुनु हो, काङ्ग्रेसको नेता हुनु उहाँको योग्यता हो। त्यही भएर उहाँ न्यायाधीश हुनुभयो, त्यही भएर उहाँ बारको हुनुभयो। यो त्यो अहिलेको व्यवस्थै पार्टीको भएन भने नहुने हो नि त व्यवस्था, सबै सिफारिस। अहिले एकजना माओवादीको चाहिँ खाली छ, हजुर केलाई
त्यसैले संविधानलाई माया गर्नुभएको उहाँले, यो संविधानलाई माया गरेको, संविधान दिवसमा उत्सव मनाएको।
लुटेर खाइरहन पाइन्छ नि त, व्यवस्थै त्यही छ संविधानमा बकाइदा। बालुवाटार लुटेर खान्छ न्यायाधीश हुन्छ होइन, एउटा जिल्लाको हुन्छ, एउटा सर्वोच्चको हुन्छ, अनि फिर्ता गरे भन्छ फेरि क्या शानका साथ। यी न्यायाधीशहरू नि एउटा साइकल चोरेर आउने सानो बच्चाले एउटा कहीँ कतै सामान्य घडीसडी चोर्यो भने पक्राउ परिसकेपछि रुँदै रुँदै मैले स्कुलको फी तिर्नका लागि गरेका थिएँ होइन, यो तपाईँले भेटिहाल्नुभयो, यो चाहिँ साइकल फिर्ता दिन्छु न भनेर रुँदै रुँदै भन्छ न्यायाधीश। कोही न्यायाधीश मान्दैनन्। चोरेको सामान भेटिसकेपछि फिर्ता दिन्छु भने पनि सजाय हुन्छ भनेर सजाय गर्छन्। अनि न्यायाधीश आफै सार्वजनिक जग्गा सरकारको बालुवाटारको व्यक्तिको नाममा बनाउँछन् र फिर्ता गर्ने बित्तिकै छुट पाइन्छ।
मैले भनेको थिएँ त्यहाँ हिजो प्रहरी, हेर्नुहोस् हाम्रो म नहुला स्वागत नेपाल नहोला, म हुन्न ल, तर व्यवस्था परिवर्तनपछि राज संस्था ल्याएपछि नि यस्ता तपाईँको सार्वजनिक जमिन लिनेदेखि लिएर जति पदमा बसेको नि कराप झ्याप बनाएर तपाईँको घिसार्दै बाहिर ल्याइन्छ। मैले हिजो त्यहाँ प्रहरी साथीहरूलाई भनेकै हो, हामी चाहिँ त्यसका लागि लड्दैछौँ। अब त्यसका लागि लडिरहेको एउटा मान्छेलाई आज व्यक्तिगत रूपमा तपाईँहरू के के मुद्दा लाउनुहुन्छ, के के गर्नुहुन्छ, न कसैको उजुरी छ, आफै इनिसिएसन लिएर गर्दै हुनुहुन्छ, गरेको भनेको कुरा गलत छ कि छैन तपाईँ त्यो हेर्नुहुन्न। फेरि यो साइबर क्राइमसँग सम्बन्धित दफा 47 दिँदै दिँदैन, दफा 47ले भनेको कुनै कुरै मिल्दैन त्यहाँ साइबर।
कस्तो कानुनका ज्ञातासँग पल्ला भिडिएछ भनेर
फेरि अर्को पनि मैले बताएको थिएँ, यो बुडापेस्ट कन्भेन्सन भन्ने छ, संसारभरिको एन्टी मनी लन्ड्रिङ एक्ट जुन छ सम्पत्ति शुद्धिकरण सम्बन्धी, त्यसै गरिकन यो करारका फन्डामेन्टलहरू र यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने जुन छ विद्युतीय कारोबार ऐन, संसारभरि एउटै मोड्यालिटीमा हुन्छ। हेर्नुहोस् यसको फन्डामेन्टल फर्म्याटै तपाईँको एउटै हुन्छ। झन् बुडापेस्ट कन्भेन्सनबाट आएको भएको हुनाले नेपालको मात्रै एउटा यस्तो दफा 47 राखेको छ जहाँ यस्तै यस्तै कुरा राजनीतिक कुरा बोलेकोमा समातेर ल्याएर हाल्न पाइयोस्। संसारको कुनै देशमा छैन यस्तो।
अनि लोकतन्त्र भन्छन्
अनि लोकतन्त्र भन्छ यहाँ यो पनि मैले हिजो बताएको थिएँ। अब यसैमा अभ्यास गर्दै हुनुहुन्छ, हामी पनि अदालतमा बहस गरिरहेको छौँ, ठिक छ, तर मलाई कहाँ जहाँसम्म लाग्छ उहाँहरूले यो सम्पूर्ण कुराहरू बुझिसकेपछि होइन, उहाँहरूलाई कतैबाट प्रेसर छ, उहाँहरूले आफै गरेको चाहिँ होइन यो, त्यो प्रेसर सिधै सुशीला कार्कीबाट छ।
भन्दाखेरि आफै हो भने।
सरकारले आह्वान गर्छ।
हस् हस् सर, यो महत्त्वपूर्ण छ मेरो समाजलाई। जय नेपालमा।